गाडी चलाउने हो।
मेरो धेरै अप्ठ्यारो हजुरको। अब यो बुढी सिकालमा यो देशमा यसो किन गर्न लाग्यो भनायो। देश राम्रो किसिमले बनाउनु छाडी झिक भाताभङ्ग गर्न लाग्यो, यो ठिक लागेको छैन। म हजुर अब अत्तरिया, अब पहाडबाट आया हुँ, अत्तरिया बसे अत्तरियादेखि हिँडेर आएको। अरे हजुर हुन त अब बुढो मान्छे, गाडी राम्रो हुन्थ्यो, अब हिँडेर आउँदै खुट्टा खाइन्छन्, हिँडिसकिन भने बसिजाउँ भन्ने मन हुन्छ, हरेक चिज हुन्छ हजुरको। अब गाडी राम्रो छ हाम्रो लागि, अब हाम्रो त मर्ने दिन आएको। अब यसो अब यो बुढापाका मान्छेलाई लैजाउँ भनेर कोही यस्तो सहायता पनि छैन।
जुन हाम्रो 2 दिन भइसक्यो सुदूरपश्चिममा बन्द, देशभरि बन्द 2 दिन भयो र गण्डकी प्रदेशमा चाहिँ 16 गते नै बन्द हो। हाम्रो बन्द भनेको के भन्नुहुन्छ भने हाम्रा मागहरू 7 बुँदे मागहरू छन् सङ्घीय सरकारलाई राखेको। त्यो हाम्रो माग बारम्बार अहिले बन्द गरेर मात्रै माग दिएको होइन, हाम्रो लगभग 1 वर्षभन्दा अगाडि नै माग हो, त्यो सुनाइ नभएपछि त्यो बन्द हो। नेपाल सरकारले जुन अहिले जुन पहिला पराली र चाहिँ सङ्घीय चाहिँ खारिजको लागि जुन पराली सङ्घ खारिज गर्नलाई चाहिँ अदालतबाट, सर्वोच्च अदालतबाट चाहिँ फैसला पाइसकेपछि नेपाल सरकारले सुनाइ नगरेर पनि नवीकरण गरेको थिएन। त्यसका लागि पनि हाम्रो चाहिँ एउटा माग थियो भने जुन अहिले जुन रातो गाडीलाई 2 पाङ्ग्रे अथवा 4 पाङ्ग्रे गाडीलाई चाहिँ जुन अहिले पठाउ अथवा नामक गरेर चाहिँ जुन एउटा एप्स ल्याएर चाहिँ प्रदेश सरकारले गण्डकी प्रदेशले जुन चलाउने रणनीति गरिरहेको थियो त्यसको चाहिँ हाम्रो एप्सको विरोध होइन। जुन नीति र नियम अनुसार हुँदाखेरि चाहिँ कालो प्लेट र रातो प्लेट के शीर्षकमा नेपालमा भिर्तेको हो र के रुट पर्मिट जारी छ भनेर चाहिँ पहिला जान्नु पर्यो हाम्रो माग हो। जुन रातो प्लेटलाई पनि यदि चाहिँ एप्समा हाल्ने हो भने त्यो चाहिँ कालो प्लेट भएर वैधानिक रूपमा सवारी साधन बोक्ने वैधानिक रूपमा आउनुपर्छ भन्ने हाम्रो माग हो। यदि रातो प्लेटमा हो भने हामीलाई पनि रातो प्लेट दिनु पऱ्यो। किन हामीले पर्मिट लाग्ने, किन हामीले 4-4 महिना जाँचबाँच लाग्ने, किन नेपाल सरकारलाई हामीले ट्याक्स तिर्ने? एकातिर हामीलाई कर पनि महँगो र रातो प्लेटलाई चाहिँ अवधि पनि समय अवधि पनि नहुने, 25 वर्ष र 45 वर्षको सवारी साधनले पनि एप्समा चाहिँ रातो प्लेटमा सवारी बोक्ने हो भने हामी कालो प्लेट गाडीलाई 20 वर्ष मात्रै आयु हुन्छ। त्यसैले चाहिँ यी विविध मागहरू चाहिँ हाम्रो सुनाइ नेपाल सरकारले नगरिसकेपछि हामी बाध्य भएर नेपाल यो सर्वसाधारण जनताको चाहिँ हामी चाहिँ एउटा बोक्ने सवारी साधन हो, तर यसलाई दुःख जुन सवारी साधन सर्वसाधारणलाई दुःख परेको चाहिँ जो छ पीड मर्का हामी चाहिँ क्षमा प्राप्ति पनि छौँ। त्यो सबभन्दा बढी नेपाल सरकार प्रदेश सरकारले चाहिँ हाम्रा मागहरू सुनाइ नगरेको हुँदा आज सर्वसाधारणले चाहिँ शास्ति भोगेको म जानकारी गराउँछु।
के के कुराहरू बन्द हो त?
बन्द त अनिश्चितकालीनको लागि बन्द हो। अब नेपाल सरकारले चाहिँ हाम्रो अहिले नै हिजो नै एउटा मिटिङ जारी छ केन्द्रीय सङ्घीय सरकारमा मजदुर सङ्गठन सबै लगायत 8वटा घटकको टिम, त्यसमा पनि केही सहमति भएको छ भन्न सुन्न आएको छ, निष्कर्ष चाहिँ आएको छैन। यस्ता वार्ताहरू बारम्बार भएका छन्, तर कार्यान्वयन हुने गरी वार्ता भयो भने हामी चाहिँ 1 घन्टाभित्रै अगाडि सवारी साधन खोल्छौँ।
के के कुराहरू बन्द गर्नुभयो तपाईँले?
हामीले बन्द गरेको सबभन्दा पहिला अहिले चाहिँ आफ्नो कालो प्लेटभित्र माफतमा रहेका सवारी साधन, सार्वजनिक सवारी साधनलाई मात्र अहिलेसम्म पहिलो चरणमा बन्द गरेका छौँ। यदि नेपाल सरकारले त्यति गरेर सुनाएन भने आम हडताल पनि हामी बन्द गर्ने तयारीमा छौँ।